आफूलाई झाँक्री बताउने सिन्धुपाल्चोकका प्रकाश भुजेल अहिले प्रहरी वृत्त बौद्धको हिरासतमा छन्। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले शङ्करापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकललाई ठक्कर दिएपछि जोगाउन खोज्दा उनी आफै चलाएको गाडी अनियन्त्रित भएर घरभित्र समेत पस्न पुग्यो। शङ्खरापुर नगरपालिका वार्ड नम्बर 9 इन्द्रायणीमा उनको गाडी सडकबाट घरको सटरमा पसेको प्रत्यक्षदर्शीहरू बताउँछन्। मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने वर्ष 38 का नारायण नगरकोटीले चलाएका थिए। झाँक्रीले चलाएको कारको ठक्करबाट मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको छ। मोटरसाइकलको पछाडि बसेकी नगरकोटीकी श्रीमती किसानु माया नगरकोटी भने घाइते छिन्। उनको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। यता दुर्घटनापछि फरार रहेका भुजेललाई प्रहरी वृत्त बौद्धको टोलीले जोरपाटी क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ पर्नु अघि उनले सामाजिक सञ्जालमा लाइभमा आएर आफूले सक्दो प्रयास गर्दा पनि मोटरसाइकललाई बचाउन नसकेको प्रतिक्रिया दिएका छन्। आफ्नो यसमा कुनै गल्ती नभएको उनको भनाइ छ।
आज मेरो दुश्मनहरू धेरै थियो, खुसी भयो। प्रकाश भुजेललाई हैन सिद्धाउनलाई कति प्रयास गरेको थियो। मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेर आज सायद यस्तो भयो होला जिन्दगीमा कहिले नघटेको घटना घट्यो हैन। यहाँ भाग्दै आएँ गाडीबाट, केही डिलमाथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै चौकीमा जानुपर्ने हो हैन, के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। यही मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भो, जय भोलेनाथ। यस्तै हो जिन्दगीमा, के गर्नु भगवान, यतिसम्म गराएर फेरि यस्तो दिन देखाउनु भन्दा त बरु नदेखाइदिएको भए नि हुन्थ्यो हैन। ठिक छ, नेपाल प्रहरीलाई सहायता दिनको लागि म जाँदैछु। सबैजनालाई नमस्कार। फेटा खोलिसकेँ, आफ्नो कर्म काम गर्छु। नमस्ते। जे छ कानुनले, कानुनमा हैन जस्तो छ त्यो आफूले हैन भनौँ न, तर मलाई जहाँसम्म लाग्छ गल्ती गरेकोले गल्ती देख्दैनन् भन्छन्, तर वास्तविकमा आज उहाँहरू हैन सिधै आएर ठोक्किनु भयो हैन। उहाँहरूको टाउकोमा हेलमेट पनि थिएन जस्तो लागेको थियो। म उता जाउँ, टिप्पर थियो, यता मैले उहाँहरूलाई बचाउनको लागि आफ्नो गाडी लगाएर मान्छेको घर।
उनले आफूले सजाय पाउनुपर्ने बताउँदै आफू स्वयं प्रहरीकोमा जान लागेको प्रतिक्रिया दिएका छन्।
समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much.
यता प्रहरीको अनुसन्धानमा रहेका भुजेलसँग सवारी चालक अनुमति पत्र नै नभेटिएको प्रहरी स्रोत बताउँछ। लाइसेन्स नभएका झाँक्रीले घरमा रहेको दाबी गरिरहेका छन्, तर अहिलेसम्म उनले लाइसेन्स ल्याउन भने सकेका छैनन्। झाँक्री भुजेलले चलाएको कारको ठक्करबाट घाइते मोटरसाइकल चालकको मृत्यु भएपछि शङ्खरापुरका स्थानीय आन्दोलनमा उत्रिएका छन्। घाइतेको निधनपछि मृतकका आफन्त तथा कागेश्वरी मनोहरा 2 का स्थानीय आन्दोलित भएका हुन्। करिब 150 को संख्यामा उपस्थित स्थानीय सडकको दायाँ बायाँ किनारमा बसेर शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छन्। त्यसो त आफूलाई झाँक्री बताउने प्रकाश बेला बेला विवादमा आइरहने पात्र हुन्। उनी सामाजिक सञ्जालमा निकै सक्रिय छन्। उनले छोएको वा हेरेको भरमा नै दीर्घकालदेखि गढेर रहेको रोग निको हुन्छ भनेर सामाजिक सञ्जालमा भ्रम छरिरहेका छन्। उनी यसकै आधारमा पनि चर्चित छन्। आधुनिक चिकित्सा पद्धतिबाट पनि निको नभएका रोग सजिलै समाधान गर्ने प्रचारका कारण प्रकाश कहाँ धाउनेको संख्या पनि अत्याधिक छ। प्रकाशले आफूसँग अलौकिक शक्ति भएको भन्दै प्रचार गरिरहन्छन्। उनको विरोध गर्ने मानिसको अनिष्ट हुनेसम्मको चर्चा पनि उनी गर्न भ्याउँछन्। मानिसलाई उपचारको आशमा उनी कहाँ पुग्दा ट्राफिक व्यवस्थापनमा नै कठिनाई हुने गरेको बताइन्छ। भुजेलको स्थायी ठेगाना भने सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका ज्यामिरे हो। भुजेलको बायोग्राफी भिडियोमा काली मातासँग जम्का भेट भएपछि उनमा दैवी शक्ति आएको उल्लेख छ।
भुजेल 2062-63मा 19 वर्षको छँदा माओवादीमा लागेको र 3 महिनापछि भागेको विवरण रहेको भिडियोमा उनी राष्ट्रिय प्रजातन्त्र पार्टी, साई युवा शक्ति नेपाल जस्ता राजनीतिक सङ्गठनमा पनि संलग्न रहेको भनिएको छ। अहिले भुजेलको लवाई खवाईको पनि निकै चर्चा हुने गर्छ। कुनै बेलाका सामान्य व्यक्ति भुजेल अहिले ल्यान्ड क्रुजर गाडी चढ्छन्, दायाँ बायाँ बडीगार्ड राखेर सँगसँगै हिँड्छन् अनि ठाउँ ठाउँका मेला महोत्सव तथा प्रवचनमा उनको सहभागिता रहन्छ। तर अहिले दुर्घटनापछि उनै भुजेल प्रहरीको हिरासतमा छन्।
प्रकाश भुजेल पैसा र पावरमा चाहिँ यहाँ टिक्न नै पाउँदैन, चलखेल गर्न नै पाउँदैन। ड्राइभर त्यही हो, लाइसेन्स वाला 50 लाखमा प्रकाश भुजेलले चलाएको होइन भनेर 50 लाखमा ड्राइभर चोकै पनि नजाओस्, नराखोस्।